Hello guys, welcome to our vlog है। आज चाहिँ हामी यसो अब लगनखेलतिर एउटा हल्का काम छ, अनि त्यताबाट पुतली सडकतिर जान्छौँ। अनि हाम्रो केटाहरू चाहिँ यता छ। ल।
फोटो खिचे होइन, हाम्रो भ्लग हो।
नलागे क्या हजुर,
हामी भ्लग हो क्या, भ्लग।
के हो त भ्लग भन्नु?
त्यो भिडियो हाल्छ नि युट्युबतिर।
भ्लग भनेको हामी यो चाहिँ हामी जे गरे नि के
यो अनि त्यो चाहिँ घरवाला
यो कसको हाम्रो भिडियो हाल्न हुन्छ?
होइन, हाम्रो मात्र हाल्दैन, त्यस्तो छ, टेन्सन नलिनु न।
ए
के नक्कली पऱ्यो क्या म?
हाम्रो के किन
के नक्कली भयो? जे राखे नि मौरीले राख्ने हो भाइ, हामीहरूले राख्ने होइन।
होइन अन्त चिनी घोल्या त छैन नि,
युट्युबमा केही घोलेको छैन भाइ, जे घोल्यो नि मौरीले घोलेको, मान्छेले घोलेको केही घोलेको छैन।
जे घोले नि मौरीले घोल्ने हो।
चिनी हालेर पनि थाहा हुन्छ नि मलाई।
यो पनि चाख्नु त,
स्वादै फरक हुन्छ यसको, स्वादै फरक हुन्छ यसको स्वाद।
यो चाहिँ लमन चाहिँ
यो लैजाऊ दुई माना,
यो पनि चाख्ने,
लाग्ला है लाग्ला।
यो दुई माना हुन्छ यसलाई।
होइन एक माना हो,
एक माना हो यो,
ए
कति यसको?
यो घरको पनि चाख्ने।
1000 रुपियाँ माना है।
अलिकति ठुलो है
कस्तो रह्यो? कुन ठिक लाग्दैन? यही ठिक छ।
यसको टेस्ट।
यो टेस्टी हो, राम्रो चाहिँ यो हो क्या चिन्नेलाई हो, घरको हो क्या राम्रो चाहिँ।
यो अलि एक लाख मिठो छ, यो अलिक
यो चाहिँ 6-6 महिना पाउँछ, यो चाहिँ हप्ता पाउँछ।
के गरेको भाइ? ए दिदी डराउनु भएर पछाडि।
गाउँको होइन, भिरमाउरीको भन्दैन अब के हो?
बाह्र विषयको होइन।
12 विषय अब हाम्रो स्क्याम हान्ने हो कि के हो?
राम्रोसँग बेच्नु है, राम्रोसँग बेच्नु ल।
अब चाहिँ हामी अफिसबाट निस्किसकेका छौँ, लगनखेलतिर जाँदैछौँ बिस्तारै।
हस् आमा, हस् ल।
आमाले हामीलाई जाऊ भाइ जाऊ भन्नुभएको छ। बाटोमा फेरि कुकुर यति धेरै हुन्छ है।
ओ सेतो कुकुर
आज चाहिँ हाम्रो स्कुटी भ्लग हुँदैछ, ग्राजिया भ्लग। र हेलमेट नलाइकन हिँडेछन् फेरि मान्छेहरू,
ग्राजियामै फेरि होइन।
मान्छेसँग चेतनै छैन क्या। सिमाडोल चोक,
कृष्ण मन्दिर आइपुग्यौँ हामी चाहिँ ठ्याक्कै कृष्ण मन्दिर।
सिमाडोलको कृष्ण मन्दिर, सिमाडोल चोक। यहाँ चाहिँ फेरि एकदम बाटो क्रस गर्न अलिक गाह्रो हुन्छ। बाटो चोक आइसकेका छौँ र भिडियो एकछिनमा कन्टिन्यू गर्छौँ। प्रवीणले ओभरटेक गरेर गइसकेको छ। अहिले चाहिँ हामी ग्वार्को आइपुग्न लाग्यौँ। यहाँ चाहिँ जहिले यस्तै जाम हुन्छ, एकदम जाम हुन्छ यहाँ चाहिँ। यहाँ जाम चाहिँ कहिले नसिद्धिने भयो है फेरि, यस्तो छ जाम। त बाइकहरू यता यताबाट च्याप्दै च्याप्दै गएर नि एकदम जाम हुन्छ। हामी चाहिँ अलि सभ्य भएर चलाउँछौँ। जाम पनि कति धेरै हो। जाममा 10-15 मिनट बसिसकेपछि बल्ल जाम खोलेको छ ग्वार्कोको। अब यताबाट हामी लगनखेल जानलाई सिधै जान्छौँ।
हामी पारी जाने भ्लगरहरूको छुट्टै हुन्छ फेरि, रामजे विक्रमजी,
यहाँ नि फेरि जामै छ।
रामजे विक्रमजी हुनुहुन्छ।
जाम नहुने त कहाँ छ हौ नेपालमा, पनि जाम, गाडी नै गाडी।
त्यही त
जाम त एकदम छ यार आज।
म्याडम बिचमा बसेर नै हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ।
जाम पनि एकदम धेरै अप्ठ्यारो के को जाम हो। गाडी लाइन छ पुरै पछाडिसम्म, पुरै लाइन छ होइन त।
पछाडि नयाँ नयाँ
अब
यो मेन जाम हुनुको कारण भनेको बाटो खाल्टाखुल्टी हुनु पनि हो। एउटा पेसमा आइरहेको हुन्छ मान्छेहरू, अनि ठ्याक्क खाल्टा देखेपछि ब्रेक हान्नुपर्छ अगाडिको सँगै।
यस्तो छ बाटोको हालत यस्तो छ। अनि झ्याप्प ब्रेक हान्यो, फेरि यहाँ आएर फेरि जाम।
त्यो
केटाहरू अगाडि छन्, पुरै जाममा फसिरहन्। यताबाट यस्तो च्याप्कनु, ठाउँ ठाउँमा यसरी मुडाउँछ नि, बाटो केही छैन,
त्यस्तो हुने, त्यसै हुने हुने।
यस्तरी मुडाउँछन्। यो चाहिँ
अब चाहिँ हामी प्राचीन मङ्गल बजार सहर आइपुग्यौँ।
मङ्गल बजार।
यहाँ डिएबीको बच्चा बच्चीहरू कुद्दै आइरहन्।
बाटो नि निस्किन्छ, लबे मल पनि निस्किन्छ यो बाटो चाहिँ, भित्री बाटो। हामी सानो काम परेर फेरि ग्वार्कोतिर फर्किँदैछौँ। त्यहाँ एउटा सामान लिनु पर्ने थियो, सामान ल्याउनु बिर्सेछ अघि। हामी एकदम रफ्तारमा जाँदैछौँ। सानो बाटो छ यहाँ चाहिँ, वान वे हो क्यारे गाडीहरूलाई त उताबाट आउनुलाई चाहिँ, यताबाट जान चाहिँ पाउँछ यो बाटो। यो अघिको फलफुलवाला त यहीँ हुनुहुन्छ, आमाहरू यसरी आराम गरेर बसिरहनु भएको छ। बाटो चाहिँ लास्ट एकदम धेरै खाल्टाखुल्टी, एकदम धेरै एउटा बाटो छ, ओभरटेक गर्न नि एकदम गाह्रो छ। त्यो हिलो बाटोमा आइसक्यौँ, फेरि ग्वार्कोमा एकदम जाम भएर अलिकति अगाडि निस्किने प्रयासमा छौँ।
डाइभर्सन दियौँ।
डाइभर्सन लियौँ। बाटो यस्तो छ ताल, बाटोको हालत।
सरकार कहाँ हुनुहुन्छ तपाईँहरू?
नेपालमा बाटो चाहिँ कहिले नबन्ने हो कि यस्तै छ। ल यता त झन् के अरे खोइ होला
यतातिर हो दिदी, यहाँ तल।
जाँदैछौँ अझै। बाटो खाल्टाखुल्टी हिलो यस्तै हो बाटो चाहिँ।
ए एउटै बाटो चाहिँ आउने रहेछ।
माथिबाट आयो नि तलबाट आयो नि, यही बाटो निस्किने रहेछ। यता चाहिँ हामी अलिकति पिच गरेको बाटो आइसक्यो। ए यहाँनिर पनि निस्किने हो, यताबाट गयो भने चाहिँ बालकुमारी निस्किन सकिन्छ।
अब हामी चाहिँ ग्लोबल आइएमए, यताबाट ग्लोबल आइएमए होइन, अब हामी चाहिँ ठ्याक्क ग्लोबल आइएमए जाँदैछौँ।
हो बाटो यता चाहिँ राम्रो छ, पिच गरेको छ। अब चाहिँ हामी ग्लोबल ब्याङ्क अघि नै आइसकेको छौँ।
ट्याक्क
यता ग्वार्कोभन्दा अलिकति माथि निस्केको हामी चाहिँ ग्वार्कोमा जाम हुने भएर जाँदैछौँ।
हामीलाई यहाँनिर कुर्दा एकदम फाइदाजनक छ यो किन
यता चाहिँ एकदम जाम छ बाटो आज, के भयो धेरै जाम छ आज। त्यो अगाडि निस्किँदैछौँ हामी, साथी यतै आउँछ अहिले। बाटो छ, साइडमै गाडी रोकिदिन्छन्, बाटै हुँदैन।
यहाँनिरबाट एउटा निक्लिने बाटो थियो।
यतातिर पुरै कुदिरहेको हुन्छ मान्छेहरू, कुदिरहेछन्। त्यो साइडको बाटोबाट यहाँ छ निस्किने बाटो। ल एकछिनमा भेटौँ गाइस, सामान लिएपछि। हामीले चाहिँ अहिले सामान लिइसकेका छौँ। अब हामी केटाहरूलाई भेट्न कता लगनखेलतिरै फर्किन्छौँ होइन। ल गाइज अहिले चाहिँ हामी पाटनको कृष्ण मन्दिर आइपुग्न लागेका छौँ। यता चाहिँ एकदम मान्छेहरू र गाडीहरूको फ्लो चाहिँ एकदम धेरै हुन्छ। ल यहाँ बाटोमा के गरिरहनु भयो दाईहरू, पुरै उल्टी के गर्नुभयो हामीले बुझ्न चाहिँ बुझेनौँ, गर्नु चाहिँ गर्नुभयो।
तर गर्नु चाहिँ भयो।
अब हामी ठ्याक्क पाटन कृष्ण मन्दिर साइड, पाटन दरबार स्क्वायर साइड आइसकेका छौँ। यहाँ चाहिँ फेरि एकदम ट्राफिक चेकिङको नि रिस्क हुन्छ बेला बेलामा।
स्पेसल्ली बिहान
यता फेरि एकदम कडै गर्नुहुन्छ दाजुहरूले। पाटन कृष्ण मन्दिर चाहिँ यतापट्टि छ, पाटन दरबार स्क्वायर।
चाहिँ कडा चेकिङ हुन्छ यहाँ।
बिहान चाहिँ एकदम व्यापकै चेकिङ हुन्छ।
गर्लफ्रेन्ड लिएर कलेज जानेहरू चाहिँ एकदम होसियार हुनु होला।
कृष्ण मन्दिर, मेन कृष्ण मन्दिर चाहिँ त्यो पछाडि अलिकति मात्र देखिरह,
कृष्ण मन्दिर चाहिँ एउटै ढुङ्गाबाट बनेको भन्ने किंवदन्ती छ।
एउटै ढुङ्गाबाट बनेको। हामी चाहिँ अहिले कृष्ण मन्दिरबाट अगाडि लाग्दैछौँ। मुभिङ।
बाटोको अवस्था चाहिँ एकदम दर्दनाक भइसकेको छ।
बाटोको अवस्था त एकदम नाजुक छ। यहाँ पानी परे बेला पोखरी भन्दा नि कम हुँदैन यो बाटो।
अलिकति धेरै जम्यो भने एउटा केपी बाको डुङ्गै चलाउन मिल्ने पनि हुनसक्छ।
ओहो, अस्ति हामी डुङ्गा चलाएर गएको जस्तो भएको थियो यहीँबाट जाँदाखेरि।
बाटो चाहिँ एकदम प्याकै हुन्छ यो बाटो, खाली लगभग खासै हुँदैन। अब केटाहरू कहाँ हो, फोन नि गरे छैनन्, छोडेर गइसके एक्लै, कहाँ पुग्यो थाहा छैन।
झन्डै
अगाडिको एक्सट्रिमवाला दाजु पनि बाइकमा पिकअप धेरै छ जस्तो, एकदम जोसिरहनु भएको छ। हामी यताबाट अब लेफ्ट लागेर पूर्णचण्डी मार्गतिर जाँदैछौँ।
लेफ्ट लागेर पूर्णचण्डी मार्गतिर जाँदैछौँ।
हाम्रो कलेज पनि यतैतिर पर्छ, तर यता अब पर्थ्यो।
पर्थ्यो, अब अहिले हामीले आमा झन्डै ठोकेन दाजु, कस्तो ब्रेक हान्नु भएको यस्तो।
र बिच बाटोमा झ्याप्पै ब्रेक हानिदिनु भयो दाजुले अलिकति। यतातिर चाहिँ पोखरी पनि छ, यो पोखरी यो बाटो नि राम्रै छ, यता ढुङ्गा छापेको टाइपको टक्क मिलेको बाटो छ। यहाँबाट पूर्णचण्डी मार्ग आइसक्यौँ हामी। यहाँ चाहिँ एकदम वान वे नआउनु, बाइक र स्कुटर मात्र जान्छ यो बाटो चाहिँ, गाडी चाहिँ यहीँसम्म हो। गाडी यहाँ क्यासपेन कलेजतिर हो, केटाहरू यहाँ आइसकेका रहेछ। ल गाइज एकछिनमा भेट्छौँ हामी, हाम्रो अहिलेको लागि यहीँ हो गन्तव्य। हामी भर्खर काम सकेर अब पुतली सडकतिर जाँदैछौँ,
वैद्य खाना सिंहदरबार वैद्य खानातिर रङ वे आयौँ कि क्या सोल्टी दोस्त हामी।
वैद्य खाना जाँदैछौँ। ठिकै हो। यता चाहिँ यस्तो पोखरी छ एकदम, यता बेलुका मान्छेहरू चाहिँ टनाटन हुन्छ, पार्किङको एकदम गाह्रो हुन्छ यहाँ यङ्स्टर्सहरू।
साथीहरू गाह्रो हुन्छ नि यस्तो गरिदिएछ यस्तो।
बाटो चाहिँ यस्तै हो अहिले अगाडिसम्म। पाटन ढोका हो यो चाहिँ, पाटन कलेज यहीँ छ।
ए युवान पार्क
अब चाहिँ हामी यहाँबाट राइट लाग्छौँ, सिधै गयो भने चाहिँ पण्डल पुग्छ। चाहिँ यताबाट राइट लाग्छौँ। अब यो चाहिँ पाटन कलेज हो यताको। ब्रिज चाहिँ माथि छ, मुनिको बाटो। यता चाहिँ एकदम फोहोर अलिक बढी नै छ, अँध्यारो छ। पुल मुनि हिँड्दैछौँ हामी, गोड्दैछौँ। ओ खत्तम रहेछ त बाटो यहाँ, अलिक ढिलो बाटो, गाह्रो छ मान्छेहरूलाई यस्तो बाटोमा। ओइ कोही कोही चाहिँ फर्काइरहनु भएको यहाँबाट जान नसकेर। बाटो अलिक खत्तमै छ अलिक,
कस्तो
बिच बाटोमा बस्छन् मान्छेहरू। यो साइड चाहिँ प्रभु ब्याङ्कको हेड अफिस छ लेफ्टमा। हामी सिधै गइरहेछौँ। पिङ्क पुल छ अगाडि चाहिँ, पिङ्क पुलपछि कुन पुल आउँछ? रातो पुल आउँछ होइन,
तर हामी त्यता जाँदैन।
हामी त्यता जाँदैनौँ, बाटो जाँदैनौँ। अघि त्यहाँ चेकिङ पनि थियो पछाडि। गइरहेछौँ।
भन्ने काजी भ्लग्स कुन हो त?
हामी यहाँ एकछिन रोकिनु पऱ्यो। अब अहिले चाहिँ हाम्रो पुतली सडकको काम सकिसकेको छ। अब चाहिँ हामी अफिसतिर फर्किँदैछौँ। Stay tune guys. अब चाहिँ हामी सर रत्न पार्क यता निस्केर जाँदैछौँ। यो बाटोमा पार्किङको चाहिँ कहिले त्यो नहुने भयो, कहिले यस्तै यस्तरी आउँछ है गाडी, त्यहाँ त्यसरी राख्दै के गरे हो गाडीहरू, अत्तो पत्तो छैन। यता जानु लाग्यो कि उता जानु लाग्यो पनि थाहा छैन।
ऊ आफैलाई थाहा छैन। यहाँ ओल्ड लिङ्ककोमा मस्त
कता ऊ कता जाँदैछु उसलाई पनि थाहा छैन त्यो गाडीलाई। सर अब चाहिँ खाली बाटो आयो हल्का, अगाडि बिल्डिङ देखिरहेको ठुलो, हिँडिरहेका छन्। यहाँ के बिल्डिङ बनिरहेको हो यो थाहा छैन। ओ यो कत्रो खाल्टो के बिल्डिङ हो यो, कसलाई थाहा छ भने कमेन्टमा लेख्नु होला। र अब हामी मेन रोडतिर निस्किन लागिसकेको छौँ। पुलिसको गाडी, पानी परेको क्या हो यता कतै, मान्छेहरू रेनकोट ओढेर आयो त धुलो छिर्दैन, रेनकोट ओढिदिँदैन आजकल है। त पानी उता परेको छ। अब हामी यता मेन रोडतिर निस्किसकेका छौँ। यो ठाउँमा चाहिँ जहिले मान्छे एकदम कन्फ्युजमा हुन्छ कताबाट जाने भनेर, लेफ्टबाट छिर्ने कि राइटबाट छिर्ने भनेर। धरहरा नजिक आइसकेका छ। धरहरा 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 छ पुरै सरकारी बाइक। हामी यहाँबाट लेफ्ट लागेर त्रिपुरेश्वर जाँदैछौँ। ओ ट्याङ्कर एकदम जोसमा छ किन हो, एकदम कुदायो ट्याङ्करले, पुरै फालेर।
लोन डाउन बाइक पल्टाउनु
यहाँबाट फेरि जाम छ।
अलिक मलाई थाहा छैन यार।
अनि त्यहाँ त कति यताको साइलेटवाले रोकिरहेको थियो नि त। यहाँ फेरि एकदम जहिले यस्तै जाम क्या। ल गाइज हामी एकछिनमा भेटौँला यता। अहिले चाहिँ हामी थापाथली कटिसकेका छौँ।
अब फेरि ललितपुरतर्फ जाँदैछौँ हामी।
जाम आज के किन हो एकदम बढी छ। ललितपुर प्रवेश गरिसकेका छौँ हामी। यहाँ मैले अगाडि गयो गयो, हामी बिस्तारै जाँदैछौँ।
हाम्रो स्कुटरको क्षमता यति छ।
स्कुटर क्षमता यति छ, अलिकति भट्टिन सक्दैन, अलिकति भट्टिँदैन। हिजो एकदम पिकअप भएको बाइक आज एकदम कुदाइरहेको किन हो। ओइ भर्खरै आएको कार।
सडक बिना केही छ अब
हामी फेरि पाटन कलेजनिर आइपुगिसकेका छौँ।
एक राउन्ड लगाएर।
एक राउन्ड लगाएर अघि यता अगाडिबाट हामी लेफ्ट लागेका थियौँ, अहिले यताबाट आयौँ बाटो। अब अहिलेकै बाटो कति एउटै बाटो के देखाउनु है, अहिले पछि भ्लग कन्टिन्यू गरौँला। ल गाइस अहिलेलाई
ए अपा एकछिन पा, यहाँ भ्लगमा नयाँ ट्विस्ट आइसकेको छ
फेरि यहाँ अघिको दाईहरू फेरि भेटिसक्नु भएको छ। दाईहरूले के गर्नुभयो अत्तो पत्तो छैन।
भाइ। आफू
बाटो सफा गर्ने नयाँ ग्रुमर हो कि ललितपुरको, त्यस्तै लाग्यो मलाई चाहिँ। धुलो सुलो टिप्ने ग्रुमर देखाएको थिएँ, ह्युमन ग्रुमर चाहिँ मैले आज देखेँ।
नो पार्किङको गाडी उठाएर लगिसक्नु भएको छ।
नो पार्किङमा गाडीमा नो पार्किङको कुरै, नो पार्किङमा नराख्नु है, यसरी उठाएर लान्छ।
भएको बाइक हामीलाई ओभरटेक गरेर गइसकेको छ।
कस्तो तेल नआएको यार।
धुवा अलिअलि फालेर रहेछ, पिकअप भएको बाइक। बिचमा अलिअलि पानी पऱ्यो र पानी पऱ्यो गाइज, हामीले वाटरप्रुफ राखेको छैन, एकछिनमा कन्टिन्यू गर्छौँ। पानी ठुलै पर्ला जस्तो छ। गाइज हामी चाहिँ अहिले हाम्रो अफिस आइसकेका छौँ फेरि। ल आजलाई यति नै। आजको भ्लग कस्तो भयो होला भन्नु होला, केही गल्ती भए कमेन्टमा भनिदिनु होला होइन।
हामीलाई यस्तै हो, दुःख दियो।
यहाँ छ केटाहरू,
एकदम ग्राजिया स्कुटर राइडर चाहिँ म होइन साथीहरू, फेरि झुक्किनु होला।
यहाँ छन् केटाहरू एकदम।
किनै गर्दैन त्यो, अब थाहै हुन्छ कि।
ल stay tune for next vlog है गाइज।
अब नेपाली हो सबैलाई थाहा।
ल आजलाई यति नै।